हेलो एन्ड नमस्ते सम्पूर्णमा, welcome back to my channel। तपाईँहरू सन्चै हुनुहुन्छ होला। यति बेला म नि सन्चै छु। सदा झै अक्सपोर्ट ड्राइभिङबाट भ्लग बनाउने क्रममा छु। अनि आज चाहिँ मैले हाम्रो लोलाङको ब्रान्चमा छु यति बेला। अनि यहाँको भिडियो तपाईँहरूलाई देखाउने छु। त्योभन्दा अगाडि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक अनि कमेन्ट अनि सेयर सब्सक्राइब गरेर साथ दिनु होला भन्दै भिडियो सुरु गर्छु। तर भिडियो सुरु गर्नुभन्दा अगाडि मैले ड्राइभिङ सम्बन्धी एउटा दुईटा कुरा भन्न जाँदैछु। अहिले चाहिँ नेपाल सरकारले यो ड्राइभिङ सम्बन्धी केही नयाँ रुल्सहरू परिमार्जित गरेको छ। जस्तै पहिला चाहिँ बाइकको र स्कुटरको लाइसेन्स निकाल्नलाई 16 वर्षको उमेरमा एज पुगेपछि हुन्थ्यो भनेदेखि अब चाहिँ 18 वर्ष पुग्न पर्ने नियम बनाउँदैछ। अनि गाडीको चाहिँ 18 वर्षमा थियो भनेदेखि अब चाहिँ 20 वर्ष पुग्ने नियम बनाउँदैछ। अनि गाडीको लाइसेन्स निकाल्नलाई चाहिँ मिनिमम पनि 8 कक्षा 8 क्लास पास भएको सर्टिफिकेट चाहिने नियम आउँदैछ। अनि बाइक स्कुटरको पछाडि बस्नेले पनि हेलमेट अनिवार्य युज गर्न पर्ने। अनि ड्राइभिङ गर्ने ड्राइभरभन्दा अगाडि जस्तै बाइक स्कुटरमा बच्चाहरू अगाडि राखेर चलाउने चलन छ, त्यो पनि राख्न नपाउने। र अर्को लाइसेन्स नभइकन चलाउनेलाई चाहिँ 2000को फाइन जरिमाना थियो भनेदेखि अब चाहिँ 5देखि 10,000को जरिमाना आउँदैछ भन्दै आजको भिडियो सुरु गर्छु। अनि तपाईँहरूलाई यो नियम कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै म आजको हाम्रो ड्राइभिङ सम्बन्धीको भिडियो देखाउनेछु। यति बेला चाहिँ म उकालोबाट तपाईँहरूलाई भिडियो देखाइरहेको छु। यो चाहिँ हाम्रो गाडीको उकालो। अनि सिधा अगाडि देख्न सक्नुहुन्छ जुन यो चाहिँ एलब्याक। अनि यता चाहिँ गाडीको एटमा चाहिँ हाम्रो एउटा गाडी इन हुँदैछ, गाडी छिर्दैछ। तपाईँहरूलाई नि ड्राइभिङ सम्बन्धीको कुनै भिडियो आवश्यक छ भनेदेखि कृपया कमेन्ट गर्नुहोला। अनि त्यो खालको भिडियो मैले बनाउने छु। प्रायः जसो सबै भिडियो त मैले बनाइसकेको छु नै, तर पनि कुन खालको भिडियो केही तपाईँलाई उकालो ब्याक आर्ट होइन कुनै केही जिज्ञासा छ भनेदेखि त्यो खालको भिडियो आवश्यक छ भनेदेखि कमेन्ट गर्नुहोला। अनि लाइसेन्स सम्बन्धी कुनै प्रोसेस कन्फ्युज हुनुहुन्छ होइन, के गर्ने भन्ने तपाईँलाई कन्फ्युज छ भनेदेखि पनि कमेन्ट गर्नुहोला। त्यो खालको भिडियो नि तपाईँहरू माझमा बनाउने छु। अनि हाम्रो यस अक्सपोर्ट ड्राइभिङले चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु होइन, विशेष छुट र 20% डिस्काउन्ट सहित अहिले हामीले गाडी बाइक स्कुटर सिकाइरहेका छौँ र ट्रायल ग्यारेन्टीका साथ पनि सिकाइरहेका छौँ। तपाईँहरू पनि ड्राइभिङ सम्बन्धी होइन अनि आवश्यक छ भनेदेखि कृपया कमेन्ट गर्नुहोला। र हाम्रो लोकेसन पनि मैले राखिसकेको छु। यो चाहिँ लोलाङ ब्रान्चमा छौँ भनेदेखि हाम्रो यो ब्रान्चहरू चाहिँ वनस्थली र नयाँ बजारमा पनि रहेको जानकारी गराउँदछु। यो चाहिँ एकदम मेरो प्यारो भाइ, अनि भाइले भिडियो खिचिदिनु भएको छ सुरुको चाहिँ, अनि भाइलाई एकदम धन्यवाद भन्न चाहन्छु। अस्ति नै पनि एउटा भिडियो खिचिदिनु भएको थियो, त्यही नै हो। अनि आज पनि म त्यहाँ हाम्रो बहिनी एकजना हुनुहुन्छ रिसेप्सनमा, अनि उहाँसँग नि कुरा गर्नेछु। अनि ड्राइभिङ सम्बन्धीको अरू यहाँको फ्यासिलिटी सुविधा के छ बहिनीसँग जानकारी लिनेछु। अनि तपाईँहरू नि हेर्दै गर्नुहोला। हेलो, के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
अनि ड्राइभिङ सम्बन्धी मलाई केही बुझाइदिनु न, के छ तपाईँहरूकोमा फ्यासिलिटी, अनि मेरो अडियन्सहरूलाई नि जानकारी गराइदिनु न।
हाम्रो चाहिँ गाडी बाइक स्कुटरको कोर्सहरू चाहिँ यहाँ छ। यसमा चाहिँ हजुरलाई हामीले चाहिँ अहिले 25% डिस्काउन्ट दिइरहेछौँ। तपाईँलाई अब एक महिना गाडी सिक्नुहुन्छ भने चाहिँ 20,000 हो। यसमा 25% डिस्काउन्ट गरेर चाहिँ तपाईँलाई 15,000सम्म हुन्छ। अहिले हजुर, एक महिनाको हजुर।
एक महिनाको हो त्यो चाहिँ?
यही रेटमा चाहिँ हजुरलाई 25% डिस्काउन्ट हुन्छ हजुर आउनुभयो भने चाहिँ।
अनि स्कुटरको बाइकको नि भनिदिनुहोस् न।
स्कुटर बाइकको चाहिँ हाम्रो 11,000 हो। यसमा तपाईँलाई 25% डिस्काउन्ट गरेर 8,250 पर्न आउँछ एक महिनाको। अब आएर गर्न सक्नुहुन्छ जेरोबाट। जेरोबाट भए चाहिँ एक महिना लाग्ने हो, नत्र चाहिँ तपाईँलाई बाहिर रोडमा मजाले चलाउन सक्नुहुन्छ भने चाहिँ 15 दिन 20 दिन।
लाइसेन्स निकाल्न सकिन्छ एक महिना सिक्दा?
मजाले। यहाँ तपाईँको मापदण्ड अनुसारले भएर चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँले एक महिनासम्म जेरोबाट मजाले प्र्याक्टिस गर्नुभयो आफ्नो फोकस दिएर भने चाहिँ मजाले सक्नुहुन्छ एक महिनासम्म चाहिँ।
ग्यारेन्टीको साथ हो यो?
हजुर, ग्यारेन्टीको साथ नै हो।
ल ठिक छ।
अनि अरू केही फेसिलिटी छ? के के गरिदिनुहुन्छ तपाईँहरूले? प्रोसेसहरू यताउति भनिदिनु न।
हाम्रो यहाँ फर्म भरिदिन्छौँ तपाईँको, तपाईँलाई अब भनिदिन्छौँ के गर्नुपर्छ, कता गर्नुपर्छ, के गर्दा सजिलो। हाम्रो चाहिँ यहाँ तपाईँलाई मेनली भनेको चाहिँ अब ट्रायल पास हुने गरी सिकाउने हो, त्यही भएर चाहिँ तपाईँलाई मजाले फोकस गरेर सिकाउनुहुन्छ।
हजुर।
सबैजना चाहिँ स्टाफहरू चाहिँ एक्सपिरियन्स, वेल एक्सपिरियन्सवाला हुनुहुन्छ, सो त्यही भएर त्यस्तो फरक पर्न आउँदैन।
जस यहाँ सिक्न हामी आउँदाखेरि एक महिना सिक्दाखेरि ढुक्कले हाम्रो लाइसेन्स आउँछ, होइन त?
हजुर, मजाले।
ल, thank you त्यसको लागि।
हस्, welcome.
मैले हाम्रो यहाँ बहिनी हुनुहुन्छ रिसेप्सनमा, उहाँसँग नि कुरा गरेँ होइन ड्राइभिङ सम्बन्धीको। अनि तपाईँहरू नि गाडी, बाइक, स्कुटर सिक्न परेमा हामीलाई सम्झिनु होला भन्दै च्यानल अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद भन्दै अर्को भिडियोमा भेटौँला। सम्पूर्णलाई बाई।